हेलो एन्ड welcome again सबैजनाहरूलाई। आज म तपाईँहरूलाई स्ट्याटिक्स फर्स्टको जुन चाहिँ बिएससी सिएसआइटी बिआइटी सेकेन्ड सेमेस्टरको बारेमा जुन चाहिँ यही बुक तपाईँलाई केसी पब्लिकेसनको रहेको छ, यसकै बारेमा तपाईँहरूलाई कसरी इक्जाममा तपाईँहरूको 60 हो फुल मार्क्स, 60मा तपाईँहरूको 30 देखि 55 मार्क्स अथवा 50 मार्क्स कसरी ल्याउने त्यसको बारेमा तपाईँलाई भन्ने छु। चिन्ता नगर्नु होला। आजको भिडियोमा हामी चाहिँ सबै कुरा गर्ने छौँ। तपाईँलाई मैले जुन जुन इम्पोर्टेन्ट टपिक भन्ने छु त्यो चाहिँ तपाईँले राम्रोसँग हेरेर जानु होला। सो र यदि तपाईँलाई कुनै पनि कन्फ्युजन भएको भए मलाई पर्सनली सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र मैले अलरेडी पास्ट इयरको क्वेसनको सोल्युसन अलरेडी तपाईँलाई भिडियो बनाएर राखिदिएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। सो विदाउट एनी डिले अब हामी चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छौँ र भिडियोमा तपाईँहरूलाई केही पनि अहिलेसम्म कन्फ्युजन भएको भए सोध्न सक्नुहुन्छ। र भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सो विदाउट एनी डिले अब हामी चाहिँ टपिकतर्फ लाग्नेछौँ है त। ल, हाम्रो चाहिँ यसमा सिलेबसमा तपाईँले हेर्नुहुन्छ भने टोटलमा चाहिँ तपाईँहरूको च्याप्टर 7वटा रहेको छ है त। 7वटा च्याप्टर रहेको छ। कुन च्याप्टरबाट कस्तो खालको क्वेसन आउँछ, कुन चाहिँ लङ क्वेसनमा आउने हो, कुन चाहिँ सर्ट क्वेसनमा आउने हो र थ्योरी टाइपको कस्तो खालको आउँछ त्यसको बारेमा तपाईँलाई भन्ने छु, चिन्ता नगर्नु होला। सो विदाउट एनी डिले अब हामी चाहिँ च्याप्टर 1को कुरा गरौँ है त। च्याप्टर 1बाट कुन कुन आउँछ त त्यसको बारेमा भन्न गइरहेको छु। यसमा चाहिँ तपाईँहरूको यदि तपाईँलाई बुक छैन भने तपाईँहरूसँग मलाई इनबक्स गर्नु होला, टेलिग्राममा अलरेडी छ, लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। च्याप्टर 1बाट तपाईँहरूको थ्योरी टाइपको आउन सक्छ, जुन चाहिँ तपाईँको एउटा सर्ट क्वेसन जुन अथवा लङ क्वेसन जुन चाहिँ हो यस्तो खालको 5 + 5को यो 5को न्युमेरिकल आउन सक्छ अरू च्याप्टरबाट भने यो 5 मार्क्सको चाहिँ तपाईँहरूको यो च्याप्टर 1बाट थ्योरी टाइपको आउन सक्छ। अथवा तपाईँहरूको सर्ट क्वेसनमा चाहिँ 5 नम्बरकै तपाईँहरूको के अरे थ्योरी टाइपको आउन सक्छ। कस्तो खालको आउँछ त त्यसको बारेमा कुरा गरौँ है त। ल, पेज नम्बर तपाईँहरूको म पेज नम्बर पनि भनिदिन्छु, तपाईँले त्यहाँ पनि हेर्नु होला। पेज नम्बर 6मा हेर्नु त तपाईँले स्कोप भनेर रहेको छ, स्कोप अफ स्ट्याटिस्टिक्स भनेर रहेको छ, त्यसमा तपाईँले त्यो पढेर जानु होला। र अर्को चाहिँ पेज नम्बर 7मा पनि रहेको छ, तपाईँहरूको त्यो के भनेर रहेको छ भन्दाखेरि लिमिटेसनको कुरा गरेको छ, त्यो हेर्नु होला। र अर्को चाहिँ the most important question जुन चाहिँ तपाईँहरूको प्रायः चाहिँ क्वेसन सोधिने हो, जुन चाहिँ तपाईँहरूको पास्ट इयरको क्वेसन हेर्नुहुन्छ भने तपाईँहरूको एप्लिकेसन अफ एप्लिकेसनहरू सोधिएको छ, application of statistics in the field of सिएसआइटीको बारेमा सोधेको छ। पेज नम्बर तपाईँहरूको 8मा रहेको छ है त, पेज नम्बर 8मा रहेको छ, हेर्नु होला। र अर्को चाहिँ हो यो स्केल्स अफ मेजरमेन्टको कुरा भयो है त, स्केल्स अफ मेजरमेन्टको कुरा भयो जुन चाहिँ पेज नम्बर 10मा रहेको छ। र अर्को चाहिँ तपाईँहरूको स्केल अफ मेजरमेन्टको कतिवटा टाइपको रहेको छ, 3वटा टाइपको रहेको छ, जुन चाहिँ normal scale, ordinal scale, interval scale र इन्टरभल स्केल गरेर 4वटा रहेको छ। यिनीहरूको चाहिँ तपाईँहरूको सर्ट क्वेसनमा आयो भने तपाईँहरूको स्केल मेजरमेन्टको डेफिनेसन के हो र तिनीहरूको टाइप एक्सप्लेन गर भनेर आउन सक्छ, त्यो तिनीहरूको टाइप चाहिँ हेर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो पेज नम्बर 10मा रहेको छ है त। र अर्को चाहिँ तपाईँको डिफ्रेन्स बिट्विनमा आउने भनेको चाहिँ एउटा प्राइमरी डाटा र सेकेन्डरी डाटाको डिफ्रेन्स बिट्विनमा आउन सक्छ, अथवा तपाईँलाई आयो भने तपाईँहरूको प्राइमरी डाटाको एक्सप्लेन गर, तपाईँको के के हो त्यो एप्लिकेसनहरू के के हो तिनीहरू चाहिँ एक्सप्लेन गर्नु छुट्टै आउन सक्छ, कि त तपाईँहरूको डिफ्रेन्स बिट्विनमा आयो भने प्राइमरी र सेकेन्डरी डाटाको डिफ्रेन्स बिट्विनमा आउन सक्छ, अथवा तपाईँहरू छुट्टै आयो भने प्राइमरीको छुट्टै आउन सक्छ, सेकेन्डरी डाटाको छुट्टै आउन सक्छ है त। र अर्को चाहिँ यति नै रहेको छ, च्याप्टर 1बाट यति नै रहेको छ। यसमा के के भने म फेरि पनि तपाईँलाई रिभाइज गरिदिन्छु। एउटा चाहिँ तपाईँको स्कोप भने हो, अर्को चाहिँ तपाईँको लिमिटेसनको कुरा भनेको थिएँ, र अर्को चाहिँ सिएसआइटी फिल्डमा कसरी स्ट्याटिस्टिक्स एप्लाई गर्ने त त्यसको बारेमा भनेको थिएँ, र अर्को चाहिँ तपाईँको स्केल अफ मेजरमेन्टको टाइपहरू के के हो त्यसको डिफिनेसनहरू र डिफ्रेन्ट टाइप अफ एक्सप्लेन गर भनेर आउन सक्छ। अर्को चाहिँ प्राइमरी डाटा र सेकेन्डरी डाटाको डिफ्रेन्स बिट्विन अथवा छुट्टै प्राइमरी डाटाको छुट्टै एक्सप्लेन गर अथवा छुट्टै सेकेन्डरी डाटाको एक्सप्लेन गर भनेर सोध्न सक्छ है त। अब चाहिँ च्याप्टर 2को कुरा गरौँ है त। ल, अब हामी चाहिँ च्याप्टर 2को कुरा गर्नेछौँ है त। च्याप्टर 2बाट तपाईँहरूको एउटा लङ क्वेसन, दुईवटा सर्ट क्वेसन है त। तपाईँहरूको यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट टपिक रहेको छ। तपाईँहरूको एउटा लङ क्वेसन त 100% स्योर हो, कुन चाहिँ हो म तपाईँलाई भनिदिने छु। सर्ट क्वेसन चाहिँ दुईवटा नभए नि एउटा चाहिँ 100% स्योर हो भन्नुको अर्थ तपाईँहरूको यसमा त 15 देखि 20 मार्क्सको सम्मको 100% ग्यारेन्टी आउँछ है त। सो चिन्ता नगर्नु, कुन कुन आउने रहेको छ त्यसमा हामी चाहिँ एकछिनमा कुरा गरिहाल्छौँ। पहिला अब हामी चाहिँ च्याप्टर 2 को तर्फ लाग्नेछौँ है त। ल सुरुमा चाहिँ तपाईँको कम्बाइन्ड मिनको हेरौँ है त। कम्बाइन्ड मिनको कुरा भयो, जुन चाहिँ तपाईँको 2078 मा आएको छ। क्वेसन चाहिँ हेर्नु होला, सोलुसन चाहिँ अलरेडी तपाईँलाई भिडियो प्रोभाइड गराइदिएको छु, जुन चाहिँ पेज नम्बर 39 मा रहेको छ। र अर्को तपाईँहरूको वेटेड मिनको बारेमा भयो, वेटेड मिनको बारेमा रह्यो। यिनीहरू चाहिँ तपाईँले हेरेर जानु होला। फर्मुला चाहिँ ज्योमेट्रिक मिनहरू त आएको छैन। यो मिडियनको तपाईँहरूको कसरी क्यालकुलेट गर्ने, जस्तै कि तपाईँहरूको डाटा दिएर तपाईँहरूको मिडियन चाहिँ कसरी क्यालकुलेट गर्ने त्यो चाहिँ सोध्न सक्छ। अब the most important question जुन चाहिँ हाम्रो पार्टिसन भ्यालुको कुरा रहेको छ, पेज नम्बर 51 मा रहेको छ है त। जुन चाहिँ तपाईँको एउटा क्वार्टाइलको कुरा भयो, डेसाइलको भयो, पर्सेन्टाइलको भयो, यो प्रायः जसो क्वेसन आएकै छ। तपाईँहरूले 75 देखि 78 सम्मको क्वेसन हेर्नुहुन्छ भने तपाईँहरूलाई यो क्वेसन चाहिँ आएकै छ, तपाईँले राम्रोसँग हेर्नु होला। जुन चाहिँ तपाईँको सर्ट क्वेसनमा आएको छ है त, जुन चाहिँ 5 मार्क्सको भयो, 5 मार्क्सको आएको छ, तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। जुन चाहिँ पेज नम्बर 51 मा रहेको छ। फर्मुलाहरू कण्ठ पारेपछि तपाईँलाई यो चाहिँ गाह्रो चाहिँ लाग्दैन। कुनै यो क्वार्टाइलको मात्र फर्मुला थाहा पाइसकेपछि डेसाइल र पर्सेन्टाइलको आफूले तपाईँले बुझ्न सक्नुहुन्छ है त। जुन चाहिँ 75 मा आएको क्वेसन चाहिँ कुन रहेको छ त भन्दाखेरि इक्जाम्पल नम्बर 26 मा जुन चाहिँ पेज नम्बर 52 मा रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा तपाईँको इन्टरभल दिएको छ, त्यसमा चाहिँ Q3 निकाल, Q3 निकाल जुन चाहिँ क्वार्टाइलको कुरा भयो। र अर्को चाहिँ तपाईँको D6 निकाल, D6 भनेको डेसाइलको कुरा भयो। र अर्को चाहिँ तपाईँको P80 निकाल, P80 भनेको तपाईँको पर्सेन्टाइलको कुरा भयो। यिनीहरू चाहिँ तपाईँको इक्जाम्पल नम्बर 26 मा रहेको छ, जुन चाहिँ तपाईँको 75 को क्वेसनमा आएको छ, हेरेर जानु होला। र स्ट्याटिक्समा चाहिँ तपाईँहरूको चाहिँ अथवा कुनै न्युमेरिकल जुन चाहिँ म्याथमेटिक्समा तपाईँहरूले चाहिँ इक्जाम्पल राम्रोसँग हेरेर जानुभयो भने तपाईँको राम्रो मार्क्स आउँछ, पास चाहिँ हुनुहुन्छ। इक्जाम्पल चाहिँ मेन चाहिँ इक्जाम्पलमा फोकस गर्नु होला है त। ल यो भयो। र अर्को चाहिँ तपाईँहरूको डाटाहरू दिएर तपाईँहरूको मिन कसरी निकाल्ने, अर्को मिडियन कसरी निकाल्ने र अर्को मोड कसरी निकाल्ने, यो चाहिँ तपाईँहरूलाई सोध्न सक्छ, तपाईँले हेरेर जानु होला है त। जुन चाहिँ तपाईँको मोड चाहिँ कुन पेज नम्बरमा रहेको छ भन्दाखेरि 58 पेज नम्बरमा मोड कसरी निकाल्ने भनेर कुराहरू रहेको छ, हेरेर जानु होला। र अर्को भनेपछि तपाईँहरूको डिस्पर्सनको कुरा भयो। तपाईँहरूको थ्योरीमा आयो भने तपाईँको डिस्पर्सनको आउन सक्छ, तपाईँको डिस्पर्सनको के भन्छ डेफिनेसन अथवा अब्जेक्टिभ अफ मेजरिङ डिस्पर्सनको आउन सक्छ, राम्रोसँग हेरेर जानु होला है त। र अर्को चाहिँ तपाईँलाई भन्नै नहुने तपाईँहरूको जुन चाहिँ रेन्जको कुरा भयो, रेन्ज चाहिँ कसरी क्यालकुलेट गर्ने, फर्मुलाहरू कसरी रहेको छ, कोफिसिएन्ट अफ रेन्ज कसरी रहेको छ, त्योहरू हेरेर जानु होला। र क्वार्टर डेभिएसनको कुरा भएको छ, क्वार्टर डेभिएसनको जुन चाहिँ 68 पेज नम्बरमा रहेको छ, तपाईँहरूले पनि हेरेर जानु होला है त। ल अब पेज नम्बर तपाईँको 71 मा हेर्नु त तपाईँको मेन डेभिएसनको कुरा रहेको छ, तपाईँले त्यो हेरेर जानु होला। फर्मुला चाहिँ यो सेकेन्ड सेमेस्टरको यो बुकमा लास्टै धेरै हो, फर्मुला चाहिँ तपाईँलाई कण्ठ पार्नु होला। फर्मुला कण्ठ पार्नु भएन भने तपाईँको कुनै अप्सन चाहिँ छैन। र अर्को चाहिँ तपाईँको स्ट्यान्डर्ड डेभिएसनको कुरा भयो, जुन चाहिँ पेज नम्बर 74 मा रहेको छ, फर्मुलाहरू थुप्रै रहेको छ। डिस्क्रिट भएको बेलामा अथवा कन्टिन्युस भएको बेलामा कुन चाहिँ फर्मुला एप्लाई गर्ने, इन्डिभिजुअल भएको बेलामा कुन चाहिँ फर्मुला एप्लाई गर्ने, त्यसको बारेमा रहेको छ, हेर्नु होला। र अर्को चाहिँ हो यो कोभेरियन्सको कुरा रहेको छ, सिबी भन्छ। कोभेरियन्सको फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ तपाईँको लङ क्वेसनमा आउने युज हुने फर्मुलाहरू रहेको छ। चिन्ता नगर्नु कुन चाहिँ कस्तो खालको रहेको छ क्वेसनहरू, म तपाईँलाई एकछिनमा भन्ने नै छु है त। ल यो भयो कोभेरियन्सको जुन चाहिँ तपाईँहरूको पेज नम्बर 79 देखि तपाईँहरूको कुन चाहिँ नम्बरसम्म भन्दाखेरि 82 नम्बरसम्म, 82 नम्बरसम्मको क्वेसन राम्रोसँग हेरेर जानु होला। यिनीहरू नै आउने हो क्वेसनहरू। इक्जाम्पल चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नु होला। र पेज नम्बर 80 को इक्जाम्पल नम्बर 53 तपाईँहरूले राम्रोसँग हेर्नु होला, जुन चाहिँ पास्ट इयरको क्वेसनसँग रिलेटेड नै रहेको छ है त, त्यो चाहिँ राम्रोसँग हेर्नु होला। र यति नै भयो जुन चाहिँ तपाईँहरूको कोभेरियन्सको कुराहरू भयो। अब चाहिँ स्क्युनेसतिर लाग्छौँ है त, जुन चाहिँ नेगेटिभ हुँदा के गर्ने, सिमेट्रिक हुँदा के गर्ने कन्डिसनहरू रहेको छ, सिमेट्रिक हुँदा के गर्ने, यिनीहरू चाहिँ तपाईँहरूको कन्डिसनहरू रहेको छ, राम्रोसँग हेरेर जानु होला।
र अर्को चाहिँ कार पर्सल कोरिलेसन जुन चाहिँ तपाईँहरूको पेज नम्बर 84 मा रहेको छ, यो चाहिँ तपाईँलाई हेरेर जानु होला। र अर्को चाहिँ बाउलिज कोफिसिएन्ट भन्ने रहेको छ, पेज नम्बर 87 मा रहेको छ। फर्मुलाहरू त धेरै नै हो, तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। ल अब हामी चाहिँ पेज नम्बर 19 तर्फ लाग्छौँ, जुन चाहिँ तपाईँहरूको थ्योरी टाइपमा आउने क्वेसनहरू रहेको छ र यसमा कन्डिसनहरू के के रहेको छ तपाईँहरूले पनि हेर्नु होला। जुन चाहिँ तपाईँहरूको कर्टिसिस भनेर रहेको छ, तपाईँलाई मिलाएर बुझ्नु न, अब त्यसको चाहिँ डेफिनेसन टाइपहरू के के हो त्यो चाहिँ हेरेर जानु होला है त। सर्ट क्वेसनमा जुन चाहिँ तपाईँको डेफिनेसन के अरे थ्योरी टाइपको आउन सक्छ, हेरेर जानु होला। र अर्को चाहिँ मोमेन्टमको कुराहरू रहेको छ, पेज नम्बर 93 मा भयो। पेज नम्बर 93 मा तपाईँहरूको र मोमेन्टम अनि सेन्टर मोमेन्टमको कुराहरू भयो। यो मोमेन्टमबाट तपाईँहरूको चाहिँ सर्ट क्वेसनमा आएको छ, जुन चाहिँ 78 मा आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। क्वेसन छैन भने तपाईँहरूसँग पर्सनली अथवा लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। टेलिग्राममा पनि अलरेडी छ, हेर्न सक्नुहुन्छ है त। यो भयो तपाईँहरूको र मोमेन्टमको कुराहरू। र अर्को च्याप्टर 2 चाहिँ लास्टै लामो छ। अर्को चाहिँ स्टिम एन्ड लिफ्टबाट अहिलेको चाहिँ तपाईँहरूको 79 मा जुन चाहिँ अहिले आउने क्वेसन चाहिँ छ नि, तपाईँहरूको लङ क्वेसनमा मलाई चाहिँ जहाँसम्म लाग्छ स्टिमबाट आउन सक्छ। स्टिम एन्ड लिफ्ट भने पेज नम्बर 101 मा रहेको छ। पेज नम्बर 101 मा तपाईँहरूको स्टिम एन्ड लिफ्टको रहेको छ, यो चाहिँ हेरेर जानु होला। र अर्को चाहिँ बक्स प्लटको बारेमा रहेको छ, पेज नम्बर 105 मा रहेको छ। स्टिमको कुरा भयो, बक्स प्लटको कुराहरू भयो। र अर्को कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट जुन चाहिँ सिबी निकालेर पत्ता लगाउने हो त्यो भयो। ल यति नै रहेको छ हाम्रो च्याप्टर 2बाट। र तपाईँहरूले एक्सर्साइजमा आउने क्वेसनहरू कुन कुन छ त तपाईँलाई त्यो भन्दैछु है त। एक्सर्साइजमा इम्पोर्टेन्ट लाग्ने क्वेसनहरू तपाईँहरूको पेज नम्बर 125 को कुरा गर्दैछु, जुन चाहिँ क्वेसन नम्बर तपाईँहरूको 9 मा रहेको छ, हेर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईँहरूको के निकाल्ने तपाईँहरूलाई पत्ता लगा भनेर सोधिएको छ। अर्को क्वेसन नम्बर 11 मा जुन चाहिँ पेज नम्बर 126 मा रहेको छ, तपाईँहरूको डेसाइल पर्सेन्टाइल यिनीहरूको बारेमा भयो, अलरेडी म तपाईँलाई भनेकै छु। र अर्को चाहिँ क्वेसन नम्बर 13 मा हेर्नु होला, जुन चाहिँ तपाईँहरूको पर्सेन्टेजको कुराहरू दिएको छ, डाटाहरू दिएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, बुकको पेज नम्बर 126 मा रहेको छ। र अर्को चाहिँ तपाईँहरूको कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट, सरी मोर कन्सिस्टेन्ट यिनीहरूको बारेमा आएको छ, जुन चाहिँ तपाईँहरूको पेज नम्बर 128 क्वेसन नम्बर 22, 23, 24, यो चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लङ क्वेसनमा आएको हो, यिनीहरू चाहिँ हेर्नु होला। र अर्को चाहिँ बाउलिज कोफिसिएन्टको कुरा भयो, जुन चाहिँ पेज नम्बर 129 को क्वेसन नम्बर 34 मा रहेको छ। र सेन्टर मुभमेन्ट र मुभमेन्टको कुरा त गरिहालेँ भर्खरै, तपाईँहरूको कसरी पत्ता लगाउने चारवटा सेन्टर मोमेन्टमको कुराहरू भइहाल्यो, म तपाईँलाई अलरेडी भनिदिएको छु। भिडियो चाहिँ अलरेडी एभाइलेबल रहेको छ, तपाईँलाई लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र अर्को बक्स प्लटको कुराहरू भयो, स्टिमहरूको कुरा भयो। क्वेसन नम्बर 52 जुन चाहिँ पेज नम्बर 131 मा रहेको छ, हेर्न सक्नुहुन्छ है त। र यसको नोट चाहिँ अलरेडी तपाईँलाई एभाइलेबल गरिदिएको छु। यति नै रहेको छ च्याप्टर 2बाट। अब हामी चाहिँ च्याप्टर 3 को कुरा गर्नेछौँ है त। ल अब हामी चाहिँ च्याप्टर 3 तर्फ लाग्नेछौँ, जुन चाहिँ हाम्रो चाहिँ इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भनेर रहेको छ। यसमा चाहिँ तपाईँको डिस्क्रिट स्ट्रक्चरमा पनि पढ्नुभयो होला, जुन चाहिँ च्याप्टर 5 मा थियो डिस्क्रिट स्ट्रक्चरको, जुन चाहिँ अब च्याप्टर 3 मा जुन चाहिँ आजको स्टार्टमा इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भनेको रहेको छ। यसमा चाहिँ कुन कस्तो खालको क्वेसन आउँछ त्यसमा तपाईँहरूलाई भनिदिन्छु है त। तपाईँको पर्मुटेसन एन्ड कम्बिनेसनको कुराहरू भयो, जुन चाहिँ तपाईँहरूको डेफिनेसन अफ प्रोबाबिलिटी त तपाईँहरूलाई आइहाल्छ होला पक्कै पनि। पेज नम्बर 136 मा रहेको छ, त्यो हेरेर जानु होला। अर्को चाहिँ तपाईँको लिमिटेसनको कुराहरू रहेको छ, पेज नम्बर 136 कै रहेको छ। र इक्जाम्पलको कुरा गर्दाखेरि 137 को इक्जाम्पल पेज नम्बरको इक्जाम्पल नम्बर 5 मा हेर्नु होला। तपाईँहरूको कस्तो खालको क्वेसनहरू सोधेको छ भन्दाखेरि लिप इयर चाहिँ सिलेक्ट गर्दै कन्टेन्ट 53 सन्डे भनेर रहेको छ, त्यस्तो खालको क्वेसनहरू रहेको छ, त्यो चाहिँ हेरेर जानु होला। र अर्को चाहिँ तपाईँको ल अफ प्रोबाबिलिटी भनेर रहेको छ, कि कुन कुन लहरू रहेको छ तपाईँहरूले हेरेर जानु होला। र अर्को कन्डिसनल प्रोबाबिलिटी भनेर रहेको छ, हो यिनीहरू चाहिँ यसबाट कहिले कहिले लङ के अरे कहिले कहिले क्वेसन आएको छ, कुनै इयर कुनै इयर आएको छैन, तर अहिलेसम्म मलाई जहाँसम्म लाग्छ अहिलेसम्म त खासै आएको छैन, त्यही पनि तपाईँलाई आयो भने तपाईँहरूको इक्जाम्पल नम्बर 23 को जुन चाहिँ हो यो थ्योरम आएको छ,
बाउलिङमा
जुन चाहिँ पेज नम्बर 146 को यो थ्योरम चाहिँ तपाईँले राम्रोसँग हेरेर जानु होला। इक्जाम्पल नम्बर 23 को क्वेसनहरू रहेको छ। त्यस्तै गरी इक्जाम्पल नम्बर 22 को पनि हेरेर जानु होला। यिनीहरू चाहिँ आउन सक्छ, तर अहिलेसम्म चाहिँ आएको छैन है त। ल अब हामी चाहिँ च्याप्टर 4 तर्फ लागौँ, के के रहेको छ त्यसको बारेमा कुरा गरौँ। ल अब हामी चाहिँ च्याप्टर 4 तर्फ लाग्नेछौँ, जुन चाहिँ स्याम्पलिङको कुराहरू रहेको छ। यसमा चाहिँ कस्तो खालको क्वेसनहरू आउँछ तपाईँलाई भन्ने छु। यसमा चाहिँ तपाईँहरूको डेफिनेसनतर्फ आउनेछ, जुन चाहिँ थ्योरी टाइपको रहेको छ। यसमा चाहिँ थ्योरी टाइपको नै खासै आएको छ। यो सब्जेक्ट चाहिँ तपाईँहरूको लङ क्वेसनमा भन्नुपर्छ 5 + 5 गरेर आउन सक्छ, अथवा ए नम्बरमा तपाईँहरूको स्याम्पलिङको आउन सक्छ भने बी नम्बरमा थ्योरी अर्को च्याप्टरको आउन सक्छ, अथवा सर्ट क्वेसनमा आयो भने स्याम्पलिङको मात्र 5 मार्क्सको पनि आउन सक्छ है त। जे होस् तपाईँहरूको सर्ट क्वेसनमा डेफिनेसन पार्टको आउन सक्छ। राम्रोसँग कुन कुन डेफिनेसन आउँछ त त्यसको बारेमा पनि भन्नेछु, त्यो चाहिँ राम्रोसँग हेर्नु होला है त। ल अब चाहिँ तपाईँहरूको पेज नम्बर 153 को कुरा गरौँ। 153 मा पेज नम्बर जुन चाहिँ स्याम्पलिङको रहेको छ, तपाईँहरूको स्याम्पलिङको कुराहरू रहेको छ, डेफिनेसन अफ स्याम्पलिङ, एडभान्टेज र डिसएडभान्टेज अफ के के रहेको छ स्याम्पलिङको, त्यो चाहिँ तपाईँलाई हेर्नु होला। जुन चाहिँ हाम्रो पेज नम्बर 153 मा रहेको छ, जुन चाहिँ तपाईँको 75 र 76 दुइटै क्वेसनमा आएको छ, रिपिट क्वेसन भएको छ है त। र अर्को चाहिँ स्याम्पलिङ इररको कुरा जुन चाहिँ पेज नम्बर 155 मा रहेको छ, यति भयो। अर्को चाहिँ तपाईँहरूको फन्डामेन्टल क्यारेक्टरिस्टिक्सको भयो, स्याम्पलिङको एडभान्टेजहरू के के हो, लिमिटेसनहरू के के हो र टाइपहरू के के हो त, स्याम्पलिङको टाइपहरू के के हो त, त्यसको बारेमा पनि हेरेर जानु होला। जुन चाहिँ पेज नम्बर 159 मा रहेको छ, तपाईँहरूको type of sampling, limitation of sampling, जुन चाहिँ अब टाइप अफ स्याम्पलिङमा चाहिँ तपाईँहरूको ऱ्यान्डम अथवा प्रोबाबिलिटी स्याम्पलिङ टेक्निक रहेको छ। र अर्को सेकेन्ड नम्बरमा चाहिँ तपाईँहरूको नन ऱ्यान्डम अथवा नन प्रोबाबिलिटी स्याम्पलिङ टेक्निक रहेको छ, जुन चाहिँ तपाईँहरूको यो दुइटाको डिफ्रेन्स बिट्विन आउन सक्छ कि त तपाईँहरूको यिनीहरूको फेरि एक्सप्लेन गर, जुन चाहिँ तपाईँहरूको ऱ्यान्डमभित्र तपाईँहरूको पनि 5वटा टाइपको रहेको छ। स्याम्पलिङको टाइप चाहिँ तपाईँको दुईवटा भयो, एउटा ऱ्यान्डम र नन ऱ्यान्डम, र ऱ्यान्डमभित्र नै तपाईँको 5वटा टाइप रहेको छ। यिनीहरू चाहिँ तपाईँको एक्सप्लेन गर्न आउन सक्छ।
नन ऱ्यान्डममा
अनि अर्को चाहिँ तपाईँको अर्को टाइप चाहिँ तपाईँको यतातर्फ रहेको छ। यो चाहिँ मेरिट र डिमेरिटको कुराहरू भयो, यिनीहरू हेर्नु होला।
यो नि पढेर जानुपर्छ, घोक्न भन्दा नि कन्सेप्ट बुझ्नुपर्छ।
कन्सेप्ट बुझ्नुपर्छ तपाईँको लङ के अरे सर्ट क्वेसनमा आउन सक्छ।
अनि गफ हानिदिनु भएको एक्जाममा
अनि गफ हान्दिने त्यही त हो नि।
लास्टमा छ कि त्यो ऱ्यान्डम क्लस्टर स्याम्पलिङ हो यहाँ छ।
हो यहाँ छ नन ऱ्यान्डमको
नन ऱ्यान्डमको के के छ?
हो, यो नन ऱ्यान्डमभित्र नै 4वटा टाइपको रहेको छ, 75 मा आएको छ है त। हेरेर जानु होला तपाईँहरू।
हो हाम्रो नेपालको कन्डिसन है कोटा स्याम्पलिङ। ल
स्नोबल के के रहेको छ तपाईँले यो पनि हेरेर जानु होला। च्याप्टर 4 भित्र यति नै रहेको छ है त। जुन चाहिँ तपाईँहरूको एउटा लङ क्वेसनमा आयो भने 5 + 5 को, सर्ट क्वेसनमा आयो भने 5, जुन चाहिँ तपाईँको यो 5 मार्क्सको तपाईँहरूको स्याम्पलिङबाट थ्योरी आउन सक्छ है त। अब च्याप्टर 5 को कुरा गरौँ, के कस्तो खालको क्वेसन आउँछ त्यसको कुरा गरौँ। ल अब हामी चाहिँ च्याप्टर 5 को कुरा गर्नेछौँ, जुन चाहिँ तपाईँको 5 देखि 10 मार्क्सको आउन सक्छ है त। कस्तो खालको आउँछ तपाईँलाई त्यो पनि भन्नेछु, चिन्ता नगर्नु। प्रोबाबिलिटी डिस्ट्रिब्युसनको रहेको छ, पेज नम्बर 174 मा रहेको छ। प्रपर्टिज अफ ऱ्यान्डम भेरिएबलको कुराहरू भएको छ, डेस्टिनेसन फङ्सन सरी डेन्सिटी फङ्सनको कुराहरू रहेको छ, डेन्सिटी फङ्सनको कुराहरू भएको छ। तपाईँहरूको पेज नम्बर 175, 76 यिनीहरू चाहिँ तपाईँहरूको इक्जाम्पल हेरेर जानु होला। र प्रपर्टिज अफ डिस्ट्रिब्युसन फङ्सन रहेको छ, यिनीहरू भयो। र अर्को एक्सपेक्टेसनको प्रपर्टिजहरू के के हो यिनीहरू रहेको छ। अर्को चाहिँ कन्डिसनल एक्सपेक्टेसन भनेर रहेको छ, यति नै रहेको छ। कुन कुन रहेको छ त तपाईँलाई भन्ने छु, चिन्ता नगर्नु। एउटा कन्डिसनल यो भयो, अर्को चाहिँ तपाईँहरूको यसको बारेमा भयो, तपाईँहरूले फर्मुला हेर्नु होला। र अर्को चाहिँ एक्सपेक्टेसन यो भयो।
र अर्को डिस्ट्रिब्युसनको कुरा रहेको छ, डिस्ट्रिब्युसन फङ्सन रहेको छ, फङ्सन यिनीहरू चाहिँ हेरेर जानु होला, तपाईँहरूको क्वेसनहरू यही भित्र आउँछ है त। एक्सर्साइज के अरे एक्सर्साइजको नभए पनि तपाईँहरूको इक्जाम्पल चाहिँ तपाईँले मेनली तपाईँले हेरेर जानु होला। र पास्ट इयरको क्वेसन गर्नुहुन्छ भने यो कन्डिसनलबाट आएको छ है त। तपाईँहरूको 75, 76, 78 को क्वेसन हेर्नुहुन्छ भने प्रायः चाहिँ यही कन्डिसनलबाट आउँछ। तपाईँहरूको चाहिँ जुन पनि आउन सक्छ, राम्रोसँग हेरेर जानु होला है त। ल यति नै रहेको छ च्याप्टर 5बाट। अब चाहिँ च्याप्टर 6 को कुरा गर्नेछौँ है त। ल अब हामी चाहिँ च्याप्टर 6 को कुरा गर्नेछौँ, जुन चाहिँ तपाईँहरूको एउटा लङ क्वेसन, दुईटासम्म सर्ट क्वेसनसम्म आउन सक्छ। कस्तो खालको हुन्छ त तपाईँलाई त्यो पनि भन्नेछु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ, जुन चाहिँ च्याप्टर 6 को रहेको छ र लामो पनि च्याप्टर हो। कस्तो खालको क्वेसनहरू आउँछ तपाईँलाई त्यो पनि भन्नेछु है त। फर्स्ट वानमा पेज नम्बर 192 को कुरा गरौँ, जुन चाहिँ तपाईँको मार्जिनल प्रोबाबिलिटी मास फङ्सन रहेको छ। हामीले चाहिँ मार्जिनल पिएमएफ पनि भन्न सक्छौँ है त, मार्जिनल पिएमएफ पनि भन्न सक्छौँ, प्रोबाबिलिटी मास फङ्सन भन्छ कि सर्टकटमा। यो भयो 192 को कुरा। र अर्को चाहिँ कन्डिसनल प्रोबाबिलिटी मास फङ्सनको कुराहरू भयो 193 को पेज नम्बर। र जोइन्ट पिडिएफ भनेर रहेको छ, जोइन्ट पिडिएफ जुन चाहिँ पेज नम्बर 197 मा रहेको छ। र अर्को चाहिँ तपाईँहरूको density, marginal probability density function जुन चाहिँ पेज नम्बर 198 र कन्डिसनल प्रोबाबिलिटी डेन्सिटी फङ्सनको फर्मुलाहरू तपाईँहरूले कण्ठ पारेर जानु होला।
लङ क्वेसन हेर्नु त, त्यो लङ क्वेसन
हो लङ क्वेसन हो, तपाईँहरूको 78 मा पनि आएको छ। कुन चाहिँ आएको छ भन्दाखेरि तपाईँहरूको
मैले मोबाइलबाट सारेको।
कन्डिसनल प्रोबाबिलिटी जुन चाहिँ पेज नम्बर 198 को कन्डिसनल प्रोबाबिलिटीको जुन चाहिँ why given एक्सको आएको छ, जुन चाहिँ तपाईँहरूको हेर्नुहुन्छ भने क्वेसन नम्बर 7 6 हो कि 7 तर्फ आएको छ। तपाईँले भिडियो पनि प्रोभाइड गराइदिएको छु, हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ मार्जिनल प्रोबाबिलिटी डिस्ट्रिब्युसन फङ्सन जुन चाहिँ पेज नम्बर 200 मा रहेको छ। त्यो डेफिनेसनहरू पार्ट चाहिँ आउन सक्छ, यसबाट न्युमेरिकल डेफिनेसन यिनीहरू चाहिँ सँगसँगै आउन सक्छ। र तपाईँहरूको पेज नम्बर 202 को इक्जाम्पल नम्बर 9 को हेर्नु होला। त्यसमा चाहिँ सबै कुराहरू सोधिएको छ। जोइन्ट डिस्ट्रिब्युसन कसरी निकाल्ने, मार्जिनल कसरी निकाल्ने, कन्डिसनल कसरी निकाल्ने, यिनीहरू चाहिँ सोधिएको छ। र अर्को चाहिँ छुट्याउनै नहुने टपिक चाहिँ इन्डिपेन्डेन्ट र के अरे सरी डिपेन्डेन्सीको बारेमा कुरा गरेको छ, कसरी पत्ता लगाउने त त्यसको बारेमा पेज नम्बर 205 मा रहेको छ है त। र अर्को मोमेन्टमको कुराहरू त भइहाल्यो नै। र बाइनोमियल डिस्ट्रिब्युसनको चाहिँ तपाईँको थ्योरी टाइपको आउन सक्छ, जुन चाहिँ पेज नम्बर 210 मा रहेको छ, जुन चाहिँ 75 मा आएको छ, हेर्नु होला। अर्को चाहिँ फिटिङ बाइनोमियल डिस्ट्रिब्युसनको कुराहरू रहेको छ, पेज नम्बर 216 मा रहेको छ, हेर्नु होला। र अर्को the most important इक्जाम्पलहरू page number 219 को इक्जाम्पल नम्बर 29, 30 यिनीहरू चाहिँ राम्रोसँग हेर्नु होला। टेलिफोन कलहरूको बारेमा भयो। पोजिसन डिस्ट्रिब्युसनको त कुरै गर्नु परेन तपाईँहरूलाई, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि प्रोपर्टिजहरू के के हो थ्योरी टाइपमा आयो भने तपाईँलाई यसो हेर्नु होला। पेज नम्बर 221 मा रहेको छ। नर्मल डिस्ट्रिब्युसनको तपाईँहरूको डेफिनेसनहरू आउन सक्छ, आएको छ, जुन चाहिँ 76 मा आएको छ, तपाईँहरूले हेर्नु होला। यो भयो। अरू चाहिँ तपाईँहरूको इम्पोर्टेन्स अफ नर्मल डिस्ट्रिब्युसनको कुराहरू भयो। र तपाईँहरूलाई यहाँ इक्जाम्पलहरू छ नि जति पनि राम्रोसँग हेरेर जानु होला, जुन चाहिँ तपाईँको पेज नम्बर 226 देखि इक्जाम्पलको कुरा गर्दैछु है त। तपाईँको 232 सम्मको रहेको छ, राम्रोसँग हेर्नु होला। यो भयो तपाईँहरूको इक्जाम्पलहरूको कुरा, यति नै रहेको छ च्याप्टर 6बाट। अब चाहिँ हामी चाहिँ मैले जुन जुन तपाईँहरूलाई भनेको छु त्यो चाहिँ तपाईँहरूलाई राम्रोसँग कपीमा टिप्नु होला अथवा बुकमा चाहिँ टिक लगाउँदा पनि हुन्छ, राम्रोसँग हेर्नु होला। र अब चाहिँ हामी चाहिँ एक्सर्साइजतर्फ लाग्नेछौँ, जुन चाहिँ च्याप्टर 6कै रहेको छ। यो चाहिँ तपाईँहरूको राम्रोसँग हेरेर जानु होला, जुन चाहिँ पेज नम्बर 246 को क्वेसन नम्बर 11, 12 को चाहिँ तपाईँको 2076 मा आएको छ, 13 14, 15 यिनीहरू चाहिँ तपाईँलाई राम्रोसँग हेर्नु होला। यो 12 नम्बरको एक्सर्साइजको क्वेसन 76मा आएको छ, यो चाहिँ राम्रोसँग हेर्नु होला। र अर्को चाहिँ तपाईँको पेज नम्बर 248 को क्वेसन नम्बर 34मा हेर्नु होला। र त्यस्तै गरी 39 पेज सरी क्वेसन नम्बर 41 को क्वेसन नम्बर भन्दैछु र 49 यिनीहरू चाहिँ तपाईँलाई राम्रोसँग हेरेर जानु होला। र अर्को चाहिँ क्वेसन नम्बर 65, सरी क्वेसन नम्बर 65 page number 250मा रहेको छ। ल यति नै रहेको छ च्याप्टर 6 को। अब चाहिँ च्याप्टर 7 को कुरा गर्नेछौँ है त। ल अब हामी चाहिँ च्याप्टर 7 को कुरा गर्नेछौँ है त। एउटा लङ क्वेसन, दुईटा सर्ट क्वेसनसम्म आउन सक्छ। कस्तो खालको आउँछ त त्यो तपाईँलाई भन्दैछु। र यदि तपाईँले 78 को क्वेसन हेर्नुहुन्छ भने तपाईँलाई कन्फ्युजिङ पारामा सोधिएको छ। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सन प्रोभाइड गराइदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। अर्को चाहिँ आउने क्वेसन चाहिँ तपाईँको कार्ल पियर्सनको कुरा भयो,
देखिनु पऱ्यो।
कार्ल पियर्सनको कुराहरू भयो। तपाईँहरूको डेफिनेसन प्रोपर्टिजहरू हेर्नु होला।
यल
र इक्जाम्पल नम्बर तपाईँहरूको सरी बुकको पेज नम्बर 261 को इक्जाम्पल नम्बर 7 को हेर्नु होला राम्रोसँग, तपाईँहरूलाई आएको छ। र इक्जाम्पल नम्बर 6 को छ, तपाईँहरूको कार्ल पियर्सनकै कुरा रहेको छ। यिनीहरू चाहिँ हेरेर जानु होला। र सिरिज खालको अलिक झुक्काउने खालको चाहिँ तपाईँहरूको इक्जाम्पल नम्बर तपाईँहरूको 3मा रहेको छ। यस्तै खालको क्वेसन चाहिँ तपाईँहरूको 78मा 2078मा क्वेसन सोधिएको छ। म तपाईँलाई अलरेडी प्रोभाइड गराइदिएको छु भिडियोको सोल्युसन है त। यो भयो। र अर्को चाहिँ तपाईँहरूको ऱ्याङ्कको the most important question, ऱ्याङ्कबाट तपाईँहरूको लङ क्वेसनमा आएन भने तपाईँहरूको सर्ट क्वेसनमा चाहिँ आउँछ है त। ऱ्याङ्कबाट तपाईँहरूको तिनवटा टाइपको ऱ्याङ्कहरू रहेको छ। पेज नम्बर तपाईँहरूको 266 देखि 200, हल्ला नगर न, ओइ हल्ला नगर त, 271सम्म छ। तपाईँको तिनवटा टाइपहरू रहेको छ। ऱ्याङ्कको कुन कुन टाइपहरू रहेको छ अलरेडी म तपाईँलाई भिडियो बनाएर राखिदिएको छु। पास्ट इयरको क्वेसन पनि सोल्युसन गरिदिएको छु, मोडल क्वेसनको सोल्युसन पनि गरिदिएको छु। त्यति भिडियो तपाईँले हेर्नुहुन्छ भने तपाईँले यो ऱ्याङ्कको मजाले बुझ्न सक्नुहुन्छ। अब चाहिँ रिग्रेसनको कुरा गरौँ त, कस्तो खालको क्वेसनहरू आउने गरेको छ त। र च्याप्टर 7बाट अलरेडी म तपाईँलाई जुन जुन भिडियो प्रोभाइड गराइदिएको छु सबै चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर जानु होला। अलरेडी म तपाईँलाई प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिएको छु, त्यो चाहिँ हेर्न नछुटाउनु होला है त। ल अब रिग्रेसनकोमा तपाईँहरूको चाहिँ पेज नम्बर तपाईँहरूको फर्मुला चाहिँ फर्मुला कण्ठ पार्नुपर्ने हुन्छ। पेज नम्बर तपाईँहरूको 274मा तपाईँहरूको यक्स अन why, x on वाइको बेलामा अथवा why on एक्सको बेलामा यिनीहरूको फर्मुला चाहिँ तपाईँहरूले कण्ठ पार्नुभयो भने तपाईँहरूको इजिली तपाईँहरूको क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। जुन चाहिँ इक्जाम्पल नम्बर 22 को पेज नम्बर 276मा रहेको छ। 276 को यिनीहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो भयो। र अर्को चाहिँ स्ट्यान्डर्ड इररको कुराहरू भयो, कोफिसिएन्ट अफ डिटर्मिनेसनको कसरी निकाल्ने त्यो भयो। अब एक्सर्साइजमा कस्तो खालको क्वेसनहरू इम्पोर्टेन्ट रहेको छ त्यसको बारेमा कुरा गरिदिन्छु है त। ल अब एक्सर्साइज नम्बर तपाईँको पेज नम्बर 298 को क्वेसन नम्बर 18मा हेर्नुहोस् त। 18मा चाहिँ तपाईँहरूको डेल र के अरे तपाईँहरूको इन्टरभल चाहिँ तपाईँहरूको डेल र एचपीको कुरा गरेको छ। तपाईँहरूको 2076मा डाटा चाहिँ त्यही छ, तर यहाँ चाहिँ नाम मात्र फरक छ। डेलको ठाउँमा तपाईँहरूको लेनोभो राखिदिएको छ, एचपीको ठाउँमा तपाईँहरूको एसर राखिदिएको छ, कम्पनीको नेम राखिदिएको छ, तपाईँहरूको सरी कम्प्युटरको नेम राखिदिएको छ, ब्रान्डको नेम तपाईँलाई कन्फ्युजन नहुनु होला है त। र अर्को भयो र अर्को चाहिँ तपाईँहरूको पेज नम्बर 299 को क्वेसन नम्बर तपाईँहरूको 21, 22, 23 र अर्को 24, यिनीहरू चाहिँ तपाईँले राम्रोसँग हेरेर जानु होला है त। यति नै रहेको छ हाम्रो च्याप्टर 7 को कुरा, यति नै रहेको छ है त। ल साथीहरू यति नै रहेको छ। भिडियो बनाउँदा बनाउँदा 2 घन्टा गयो। अब के भन्छ कलेजमा थिएँ, अब let's see editing गर्दाखेरि कति घन्टाको हुन्छ, घन्टाको त पुग्दैन होला पक्कै पनि, आधी घन्टा जम्मा आधी घन्टा 20 मिनटको सम्मको हुन्छ होला पक्कै पनि। चिन्ता नगर्नु होला, के के रहेको छ मैले तपाईँलाई सबै जे जे भनेको छु नि त्यो चाहिँ तपाईँलाई राम्रोसँग हेरेर जानुभयो भने इक्जाममा तपाईँहरूको राम्रो मार्क्स आउँछ।
म तपाईँलाई त्यतिसम्म ग्यारेन्टी दिन्छु। मैले जुन जुन भनेको छु च्याप्टर 1 देखि 7 सम्म तपाईँको थ्योरी टाइपकोहरू जुन जुन भनेको छु सबै तपाईँले राम्रोसँग हेरेर जानु होला। र प्लेलिस्टमा भएको जति पनि भिडियोहरू रहेको छ नि तपाईँले सबै हेरेर जानु होला। त्यसमा मैले पास्ट इयरको क्वेसनहरू, मोडल सेटको क्वेसनहरू चाहिँ सबै तपाईँलाई एभाइलेबल गरिदिएको छु। र हाम्रो चाहिँ यति नै रहेको छ, जुन चाहिँ तपाईँको बिएससी सिएसआइटी र बिआइटीको सिलेबस चाहिँ तपाईँको एउटै रहेको छ, यसमा कुनै पनि डाउट मान्नुपर्ने कुरै पनि छैन। र तपाईँलाई नोट चाहिँ अलरेडी एभाइलेबल गरिदिएको छु, मेरो वेबसाइटमा पनि छ, यता टेलिग्राममा पनि छ। यदि तपाईँलाई लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर फिडब्याक दिन नबिर्सिनु होला। र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
ल यसै गरी क्यामेराम्यान सुयोग कँडेलको साथमा हाम्रो ट्युटर गुप्ताजी यहीँ बिदा लिन चाहन्छु। Bye bye.
हस् त, thank you, नमस्ते।